यहीँ बस्यो नि होइन त्यसको त के गर्ने?
हुन्छ, ऊ त्यहाँ छ लैजा अब त त्यो ढलानमा त चला।
यतापट्टि बाटो छ।
पानी घटेछ।
त नि दाइ पहिला खोला त यही यता त पो हिँड्थ्यो कि, पहिला यता त हिँड्थ्यो, खासै हान्थेन। अहिले डाइरेक्ट पारी भित्तामा हान्थ्यो, अनि पारी भित्तामा हानेर अनि फेरि सबै यतै खोला। अब अहिले कति 9-10 घर थिए सबै अहिले त्यो पानी हिँडेको कि खोला भएको ठाउँमा त दाइ।
ए हजुरको घर कुन?
मेरो चाहिँ यो हो दाइ, मेरो यो हो। मेरो एउटा चाहिँ बाहरूको चाहिँ यहीँ यो अहिले भत्काएर उ गरेर राखेको छ, त्यो रेडी भएर खोलामा झुन्डेर बसेको मेरो घर चाहिँ अहिले।
ए त्यो खोलामा झुडिया जस्तो चाहिँ घर यो।
हजुर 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 बाको हो यो चाहिँ।
यो त 4-5 दिन जस्तो त तपाईँहरूलाई त निन्द्रै लान होला।
कहाँको लाउने दाइ, कहाँको? अस्ति लगभग तपाईँको 5-6 दिनसम्म त त्यस्तै हो कि दाइ, त्यत्तिकै के हो के मान्छे नै अब होस भएको कि नभएको त्यस्तो हुने रहेछ कि।
ए
अब यस्तै छ त दाइ। अब यो अब माथि दिन त देखा के दाइ, अब फेरि माथि नि त्यो फेरि यो गौशालाको यो उसले त्यो पण्डितले फेरि विरोध गरिराख कि फेरि।
त्यो पाल्लाको यो यहाँको चाहिँ त्यहाँ साह्रो भनेर भनेछ।
हजुर त्यहाँ सारेको यो अहिले यो गौशाला यो गाई राख्न आएकोले त्यसले विरोध गरिराख्यो कि फेरि त्यहाँ पनि फेरि अब अध्यक्ष आएर माथिको वार्ड अध्यक्ष आएर माथिको मान्छे आएर त्यहाँ राख्यो, फेरि त्यो उसले विरोध गरिराख्यो कि फेरि अहिले चाहिँ फेरि।
ए माथि पुग्ला नि कुरा होइन?
हजुर पुग्न त धेरै ठाउँमा गइसकिसकेर दाइ अब कसो हुन्छ अब।